नमस्कार।
नमस्कार,
र हजुरको परिचय सहित यहाँको विकासको विषयमा छोटो मिठो जानकारी।
मेरो नाम विष्णुप्रसाद ढकाल हो।
हजुर
मैले चाहिँ आजभन्दा पहिल्यै गिर्जा मार्गको एउटा अवधारणा गरेर यहाँ खनौँ भन्ने हाम्रो कुरो भएको थियो।
हजुर
कुनै एउटा व्यस्तता कुरो नमिलेर त्यति बेला रोकिएको थियो। अहिले चाहिँ हाम्रो एउटा बौद्धिक सर्कलले हाम्रो एउटा कुरोकानी गोप्यमा गर्दाखेरि यसरी हजुरहरूले यता गर्ने, हामीले यता गर्ने भन्ने हाम्रो यो धमसर समितिको हाम्रो एउटा संयुक्त थोथरी मान्छेले धेरै बुद्धि कमाएका थिए।
हजुर
त्यसो हुँदा उहाँहरूले ठुलो प्रयास गरेर ट्याग खोल्नुभयो उताबाट। यता चाहिँ मैले भनेको कुरो हाम्रा यहाँका मेरा छोराहरूले जे भने नि मानेका छन्। हाम्रो राजु बाबु, हाम्रो कमल बाबु, शिव बाबु, हाम्रो यो हिरामुनि छोरो, यहाँ यिनीहरूले अब यस्तो मुटु चिरेर लैजाऊँ न त, हामीले एक फेर हामीले यो उदाहरण देखाऊँ भनेर भन्दा उहाँहरूले मानिदिनु भयो। मेरो कुरो मानेको हुनाले मैले छोराहरूलाई, उहाँ थम्सरहरूलाई, शालिग्रामहरूलाई, गङ्गा बाबुलाई हामीले चाहिँ हामी बसेको यति नै हो। शिव हामी यसरी बसेर सल्लाह गरेका थियौँ। त्यो दिन हिरामुनि भाइ छोरो हुनुहुन्थ्यो। अनि त्यसपछि हामीले एउटा अति एक दिन त यो ठाउँमा मोटर बाटो ल्याम्ला नि भन्ने हामीहरूको हृदय अनुसारको कुरो। अब अहिलेका म बुढै भयो नि मेरा छोराहरूले मैले भनेको मान्दै आइरहेका छन्, होइन?
हो,
छिमेकका छोराहरूले, दाजुभाइले अब यत्र यत्र छन्, बुद्धिजीवी छन्, पढेका छन्, लेखेका छन्, भलादिम पनि छन्, तर मैले भनेको कुरो मानेका छन् है।
माने हनुमान
यसो गरौँ है हामीले भनेपछि उनीहरूले हुन्छ बाले भनेको कुरो भनेको हुनाले म आज चाहिँ यहाँसम्म छोराहरूको सुरले यहाँसम्म हाम्रो चाहिँ प्रयास जारी भयो।
यो चाहिँ हजुरहरूको यहाँको एकदम यो सामाजिक सद्भाव एकदम देखिन्छ कि यो गाउँमा, एकदम खुसी लाग्छ।
उहाँदेखि उता पनि सबै कृषि, यो कृषि चाहिँ सबैले हामीलाई यो कृषि विकास हो भनेर मनै नहुनेले पनि मन सहित यो बाटो खन्ने चाहिँ अवधारणा ल्याइदिउन् र सबैलाई सुख शान्ति आओस् भन्ने हामीले यो विचारले हामीले एउटा मुटु चिरेर पठाइरहेका छौँ।
हो हो
यसको चाहिँ ठुलो भूमिका हाम्रो यहाँ ठमे बाबुले गर्नुभएको छ, धन्यवाद दिनुपर्छ उहाँलाई।
हो।
र हाम्रो शालिग्राम हाम्रो पण्डितको छोरा कुल मन्दिरमा जग्गा पनि किनेर भसक्कै भूमिदान दिन खोज्नुभएको छ। उहाँहरूको भूमिका चाहिँ होस्, कृषि पनि होस्, जाँदा जाँदै नजिक हाम्रो कुलाइन थान पनि परोस् भन्ने हामीले यो धारणाले गरेको हो।
अब यहाँ प्रायः जसो ढकाल बासिन्दा धेरै ढकाल थोकै नाम छ, त्यो कारणले नै त्यसलाई पनि लिन सकियो।
प्रायः जस्तो ढकालवासी भएर हामीले तुरुन्तै कुल मन्दिरमा मात्रै लैजाऊँ भन्ने हाम्रो योजना होइन, जाँदा जाँदै त्यसलाई पनि भेटोस् भन्ने हाम्रो एउटा ध्येय छ।
होइन त्यो होइन, त्यो खेतको बिचमा त्यो परिदियो, अनि त्यहाँ गर्दाखेरि त्यो कुलानको मन्दिर भन्ने कुरो त्यसरी आयो कि।
अब यो कृषि सडक भनेपछि सरकारले हेर्ने, गाउँपालिकाले हेर्ने, प्रदेशले हेर्ने हुनाले हामीले चाहिँ कृषि सडकमा यसलाई परिणत गरेका छौँ।
हो एकदम।